कैलालीको मनुवा 5 की लाजो चौधरी किताब कापी बोकी विद्यालय जाने उमेरमा आफ्नो 35 वर्षीय बिरामी बुबा शम्भु चौधरीको उपचारको लागि सहयोग रकम संकलन गर्दै हिँड्न बाध्य छिन्।
अब के गइल मुड़ली, अब के अभी गइल नहीं होई। हाँ।
उनीसँगै उनका 8 वर्षीय भाइ पनि चर्को घाममा सडकको गल्ली गल्लीमा दिदी लाजोसँगै पिताको उपचारका लागि पैसा माग्दै हिँडेका छन्। आदर्श गाविस मनुवा कैलालीले आर्थिक सहयोगको लागि लेखेको सिफारिस पत्र हातमा बोकी दुवै बालबालिका केही समय यता वीरगञ्जका गल्ली गल्लीमा सहयोग रकम संकलन गर्दै हिँड्ने गरेका छन्।
अनि खाना कसरी खान्छ? खाना
के?
कहाँ खान्छ खाना बिहान?
कहीँ गाउँै घरमा मागेर।
गाउँघरमा मागेर। अनि त्यो भाइ?
भाइ पनि मेरैसँग।
वीरगञ्जमा लाजो जस्तै आर्थिक सहायता माग्दै सडकमा हिँड्ने बालबालिकाको संख्या धेरै रहेको छ। तर यस्ता बालबालिकाहरूलाई सडकबाट उद्धार गर्ने काम सरकारी तथा गैर सरकारी संस्थाले गर्न सकेका छैनन्। गरिबीका कारण परिवार पाल्न, उपचार खर्च जुटाउन सडकमा आउने बालबालिकाको खोजी र उद्धार कुनै एउटा मात्रै संस्थाको पहलमा सम्भव नहुने अधिकार कर्मीको भनाइ छ।
यहाँ स्थित सम्पूर्ण सरकारहरूको ध्यान पुग्नुपर्छ र हाम्रो पनि ध्यान पुगिसकेको छ। अब चाहिँ हामी यसको विरुद्धमा अब तिनीहरूको पुनर्स्थापित कसरी गर्न सकिन्छ त्यसमा हामी चाहिँ अवश्य नै लाग्नेछौँ।
कतिपय बालबालिका भने बिरामीको नक्कली कागज बनाएर खर्च जुटाउन पनि सडकमा आउने गरेका छन्। केहीलाई भने अभिभावकले नै पैसा उठाउनका लागि नक्कली कागज बनाएर पठाउने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। गरिबीका कारण धेरै बालबालिका सडकमा आउने भएकोले यसलाई नियन्त्रण गर्नका लागि शिक्षातर्फ आकर्षित गर्नुपर्ने धेरैको भनाइ छ। वीरगञ्जबाट क्यामेरा पर्सन प्रणय शाहको सहयोगमा हरिशंकर शर्माको रिपोर्ट।